प्रजातान्त्रिक विचार समाजले नेपाली कङ्ग्रेसको एउटा थिङ्क ट्याङ्कको रूपमा तपाईहरुले काम गरिरहनु भएको छ, त्यसमा दुई मत छैन।
भएको छ। अब यसपछि अघि 5 मिनट समय लिनु। सर, यसपछि प्रदीप उहाँ पनि संसद प्रदीप पौडेलजीलाई
तर अहिले देशको राजनीतिक परिस्थिति यति जटिल अवस्थाबाट गइरहेको छ, भोलि के हुन्छ
अनि त्यो भन्नुहुन्छ संसदको कुरालाई प्रायोरिटी। 5 मिनट
हामी भन्न सक्ने अवस्थामा छैनौँ अहिले।
उहाँ त नभनिकन
त्यस्तो अवस्थाबाट नेपालको राजनीति गइरहेका छ। यहाँ केही कुराहरू हामीहरूले क्लियरिफाई पनि गर्नुपर्नेछ नेपाली कङ्ग्रेसले। धेरै साथीहरूले, म अलि पहिले आएँ, साथीहरूले एउटा कुरा भन्नुभयो, तपाईहरूले गृहमन्त्रीलाई बोल्न किन नदिएको भनेर भन्नुभयो। धेरै साथीहरूले भन्नुभयो। तपाईहरूलाई बताउँ, बोल्न दिन हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। डाक्टर रामशरण महतलाई बोल्न दियो कि दिएन, भरतमोहन अधिकारीलाई हामीले बोल्न दियौँ कि दिएनौँ, जनार्दन शर्मालाई हामीले बोल्न दियौँ कि दिएनौँ, त्यो आफ्नो ठाउँमा हो। तर हामीले बोल्न नदिने भनेर भनेको छैन। यो क्लियर हुनु पर्यो, तपाईँहरू एकदम एब्सोल्युटली क्लियर हुनु पर्यो। हामीहरूले के भनेका छौँ भने गृहमन्त्रीले आएर राष्ट्रमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो। अब लोकतान्त्रिक व्यवस्थामा संसद अवरुद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ। ती आफ्ना ठाउँहरूमा छन्। त हामीहरूले त के भनेको छैन। रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए। हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूमा चाहन्छु। आदरणीय साथीहरू, दोस्रो कुरा, अघि भीमार्जुनजी, डाक्टर भीमार्जुनजीले संविधानको बारेमा बोलिसकेपछि हामीहरूले बोलिरहनु पर्ने आवश्यकता म त देख्दिनँ। उहाँले भनेको कुरा मलाई लाग्छ ठ्याक्कै भन्ने हो भने यो संविधानै खराब भनेर पनि भन्ने होइन, यथास्थितिमा यो संविधान चल्दैन भनेर भने हो क्यारे उहाँले, र यो संविधानलाई रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको।
सुधार के केमा गर्ने भन्ने कुरा पनि उहाँले दुई तीनवटा पोइन्ट्सहरू दिनुभयो। तपाईको न्यायपालिकाको कुरा छ, प्रदेशको कुरा गर्नुभएको छ, प्रदेश चाहिँदैन भनेर उहाँले त एकदम सुरुदेखि नै डे वानदेखि नै बोल्दै हुनुहुन्छ उहाँ त। र तपाईँको उहाँले भने पनि नभने पनि निर्वाचन प्रणालीको बारेमा चाहिँ नि अलिकति उहाँले कुरा राख्नुभयो। मैले एक डेढ महिनादेखि, यो नेपाली कङ्ग्रेसको धारणा होइन फेरि, मैले एक डेढ महिनादेखि संविधान संशोधन नगरिकन अब यो देश अगाडि बढ्न सक्दैन भनिकन एक डेढ दुई महिनादेखि म बोलि नै रहेको छु। यो मेरो निजी धारणा हो। तर संविधान संशोधन कसरी हुन्छ त? कसरी गर्ने संशोधन? संविधान संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ, त्यसै त संशोधन हुँदैन होला संविधान। त 2/3 बहुमत कसरी प्राप्त हुन्छ? हामीहरूले कन्भिन्स गर्न सक्नुपर्छ अहिलेको निर्वाचन प्रणाली जे छ यसले अस्थिरता निम्त्याइरहेको छ। हामीहरूले अहिले म के देखिरहेको छु देशमा भने को प्रधानमन्त्री बन्ने भन्ने म देखिरहेको छु। मेरो प्रश्न चाहिँ नि के को लागि प्रधानमन्त्री बन्ने हो, के गर्ने हो त्यो जो प्रधानमन्त्री बन्नुहुन्छ? यो 1.5 वर्षमा 3 चोटि त सरकार परिवर्तन भइसक्यो। राजनीतिक स्थिरता बिना तपाईको आर्थिक विकास हुन सक्दैन, सुशासन हुन सक्दैन। त्यसकारण निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गरिकन अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अर्जुनजीले आफ्ना कुराहरू राख्दाखेरि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा पनि गर्नुभयो। तर हामीहरूले एउटा कुरा विचार गरौँ है, नेपाल जस्तो देश एक त बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश छ र दुईटा ठुला छिमेकीहरूको बीचमा हामी छौँ। हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा गयौँ भने हामीहरू कहाँ पुग्ने हौँ सोचौँ। यसमा एकदम गम्भीर रूपले हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यही प्रणालीमा संसदीय व्यवस्थालाई नै बेटर कसरी पार्न सकिन्छ भनेर हामी सोचौँ। अघि डाक्टर भीमार्जुनजीले राष्ट्रसभाको कुरा गर्नुभयो। राष्ट्रसभामा त तपाईँको जुन हामीहरूले कल्पना गरेको राष्ट्रसभा त्यो त्यस्तो खाले राष्ट्रसभा भएन भनेर भन्दै हुनुहुन्छ। तर मेरो आफ्नो विचारमा चाहिँ नि हामीहरूले निर्वाचन प्रणाली चेन्ज गर्दाखेरि कुनै पनि दलको बहुमत आउन सक्ने हिसाबले हामी जानुपर्छ। त समानुपातिक समावेशी जुन यो संविधानको एउटा आधारभूत उसमा छ, त्यसलाई के गर्ने त भन्दाखेरि महिलाहरू र दलितहरूलाई चुनावबाटै आउने 33% महिलाहरूलाई चुनावबाटै लडाउनु, 14-15% दलितहरू हुनुहुन्छ उहाँहरूलाई पनि चुनावबाटै लडाउनु, कन्स्टिट्युएन्सी रोटेसनमा चेन्ज हुन्छ। त्यसरी हामीहरू गऱ्यौँ भने पक्कै पनि हामीहरू राजनीतिक स्थायित्वमा पुग्न सक्छौँ। राजनीतिक स्थायित्व भयो भने आर्थिक विकास हुन्छ, आर्थिक विकास भयो भने सुशासनका कुराहरू पनि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अहिले सबैभन्दा डर भीमार्जुनजीले अलिकति छुनु त भयो, एमाले 76 को 3 धारा उपधारामा जान खोजिरहेको छ। प्रचण्डजीलाई थाहा छ कि छैन मलाई म भन्न सक्दिनँ। 76 को 3 धारामा गइसकेपछि उहाँले कसैलाई पनि स्वीकार्ने पक्षमा हुनुहुन्न र त्यो 76 को 3 पछि 76 को 5 मा जान्छ र त्यो 5बाट तपाईँको उहाँले संसद विघटन गरिकन 2-2.5 वर्ष पहिले जुन संसद तपाईँको विघटन गरेको पुष्टि गर्नलाई उहाँ उद्धत हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन। कुनै यसमा हामीले शङ्का गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। त्यसकारण हामीहरू नेपाली कङ्ग्रेसका साथीहरू, डेमोक्रेट्सहरू खास गरिकन तपाईँहरूले अलिकति कलम पनि चलाउनु पर्यो, मिडियामा पनि आउनु पर्यो र यसलाई कसरी हामीहरूले रोक्न सक्ने हो। यो त्यसै जसपा फुटेको छ भनेर म चाहिँ मान्दिनँ। जसपा फुटाइएको हो, भले अहिले इन्टरिम दिएको छ आदेश, केही उसमा अन्तरिम उस दिएको छ, तर भोलि के हुन्छ हामी भन्न सक्ने अवस्थामा छैन। र एउटा डेन्जरस ट्रेन्ड नेपालमा के देखिरहेका छौँ भने प्रदेश र सरकार, प्रदेश र सङ्घका सरकारहरू यति हामी कमजोर भएछौँ, त्यसले जुडिसियल एक्टिभिजम अत्यन्त सक्रियता यति धेरै बढेको छ, त्यसको हिसाब किताब छैन हामीसँग। जुडिसियल एक्टिभिजमले तपाईँको संविधानलाई पनि केयर गर्दैन, केही पनि गर्दैन उसले। त्यतातिर पनि हामीहरूले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।